हाई एभ्रिवान साथीहरू, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई चाहिँ स्वागत छ। र साथीहरू, आज भोलि म चाहिँ युट्युबमा आफ्नो टेक्निकल युट्युब च्यानलमा चाहिँ भिडियो पोस्ट गरिराखेको छैन। मलाई चाहिँ आज भोलि धेरै काम छ। मेरो चाहिँ आफ्नै पर्सनल मेरो चाहिँ अब प्रब्लमहरू छ। त्यो अब प्रब्लमलाई म अलि सल्भ गर्ने प्रयास गर्दैछु। मेरो चाहिँ अब एउटा वस्तु थियो, त्यो अब गोरु, त्यो गोरु चाहिँ साथीहरू मेरो चाहिँ हराइसकेको छ। यो कोसीटोको वन्यजन्तु आरक्षणमा म त्यही गोरुलाई चाहिँ खोज्न करिब 15-20 दिनदेखि म चाहिँ यतातिर नै म आइरहन्छु त्यो गोरु खोज्नको लागि। र साथीहरू, अब मैले चाहिँ त्यति टेक्निकल भिडियोहरू मैले चाहिँ पोस्ट गर्न चाहिँ पाइराखेको छैन साथीहरू। त्यसको लागि साथीहरू म चाहिँ क्षमा प्रार्थी छु। र साथीहरू, म चाहिँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउँछु र म अब आज चाहिँ मेरो सायद यो चाहिँ लास्ट नै हुनसक्छ। मैले चाहिँ अबदेखि यहाँ खोज्न चाहिँ आउँदिनँ। अब गोरु टप्पुमा छ कि छैन त्यो चाहिँ थाहा भएन, तर यहाँको चोरहरूले चाहिँ अब बेचियो कि के गरियो त्यो चाहिँ साथीहरू मलाई चाहिँ थाहा भएन है। अब यस्तो घाममा अब एक्लै खोज्नु भनेको एकदमै गाह्रो रहेको छ। त्यही भएर साथीहरू अब यो गोरु खोज्ने काम चाहिँ अब म गर्दिनँ। मैले चाहिँ सक्दोसम्म धेरै प्रयास गरेको छु तर भेटाएन। अब अहिले चाहिँ खेतीको सिजन हुन्छ र म चाहिँ किसान फ्यामिलीबाट म चाहिँ बिलोङ्स गर्छु र अहिले चाहिँ अब खेतीको सिजनमा चाहिँ गोरु हराइसकेको छ मेरो र तनावै तनाव छ। त्यही भएर मैले चाहिँ त्यो कारणले पनि मैले चाहिँ भिडियो डेली मैले चाहिँ अपलोड गर्न पाइराखेको छैन साथीहरू। मैले चाहिँ अपलोड त गरेको छु तर रेगुलर रूपमा मैले चाहिँ युट्युबमा काम गरेको छैन र त्यो अनुसार मलाई चाहिँ अब प्रतिक्रिया प्रतिफल पनि मलाई चाहिँ अब युट्युबले चाहिँ दिइराखेको छैन। अहिले मेरो चाहिँ अर्निङ एकदमै थोरै थोरै हुँदैछ। दिनको अब 30 रुपियाँ 20 रुपियाँ अहिले चाहिँ अर्निङ हुँदैछ। एक दिन चाहिँ 100 रुपियाँ अर्निङ भएको थियो युट्युब च्यानलबाट। र साथीहरू, मैले चाहिँ एउटा खुसी खबर तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु। र साथीहरू, मैले चाहिँ गुगल एडसेन्स मैले चाहिँ त्यो पिनको लागि एप्लाई गरिसकेको छु र कसरी एप्लाई गर्ने त्यो भिडियो पनि मैले चाहिँ बनाइसकेको छु र युट्युबमा मैले चाहिँ राखी पनि सकेको छु। र साथीहरूले कमेन्ट गर्नुभएको थियो कि भिडियो क्लियर आएन। उहाँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, हरेक कुरा मैले चाहिँ डिटेल्समा तपाईँहरूलाई चाहिँ म बुझाएको छु साथीहरू। र मैले चाहिँ अब पर्सनल डिटेल्सहरू अब भर्दाखेरि चाहिँ अलि त्यसलाई चाहिँ ब्लरै गर्नुपर्छ। अब ब्लर गरेन भने त्यो युट्युब कम्युनिटी अब भोइलेन्स रुल्सको खिलाफ जान्छ र त्यो भिडियोलाई चाहिँ अब यसो अब डिटेल्सहरू डकुमेन्टको सो गरियो भने त्यसमा चाहिँ अब कम्युनिटी गाइडलाइन्सको उल्लङ्घन आउँछ, त्यो भिडियो रिमुभ हुनसक्छ। त्यही भएर साथीहरू त्यस्तो अब मैले चाहिँ सम्झाउँछु कि यसो यसो तरिकाले तपाईँले चाहिँ फर्म फिलअपहरू गर्ने, यो डकुमेन्टको डिटेल्सहरू तपाईँले चाहिँ राख्नु होला र त्यसपछि म चाहिँ ब्लर गरिदिन्छु। र साथीहरू, तपाईँ हेर्न सक्नुहुनेछ यहाँको दृश्य। र टेक्निकल च्यानलमा म आफ्नो प्रमोद चौधरीमा साथीहरू 2600 सब्सक्राइबर पुग्न चाहिँ 11 सब्सक्राइबर अहिले बाँकी छ। र आशा राख्छु साथीहरू तपाईँहरूको कृपा रह्यो भने, बन्यो भने मेरो युट्युब च्यानलप्रति छिटै नै मेरो चाहिँ 2600 सब्सक्राइबर कम्प्लिट हुन्छ। र साथीहरू, मैले चाहिँ टार्गेट राखेको छु 1 लाख सब्सक्राइबर मेरो चाहिँ ड्रिम छ। अब त्यो ड्रिम चाहिँ पुरा हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन, तर मेरो काम हो, म चाहिँ आफ्नो काम गर्ने हो, भिडियोहरू पोस्ट गर्ने हो। तपाईँहरू चाहिँ मेरो कन्टेन्टलाई मन पराइदिनु होला र मेरो कन्टेन्टबाट तपाईँहरू पनि धेरै अब काम, धेरै तपाईँहरूको चाहिँ प्रब्लमको सोल्भ हुन सक्छ र भएको पनि छ। धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। र साथीहरू, यो म चाहिँ भिडियोलाई यतिमै म चाहिँ अन्त गर्न चाहन्छु साथीहरू। र यस्तै किसिमको अब यस्तो किसिम त नभनौँ साथीहरू, यो अहिले चाहिँ यसमा चाहिँ अलि म आफ्नो चाहिँ अब समस्या जे थियो म त्यो आफ्नो साथीहरूप्रति मैले चाहिँ सेयर गरेँ। र साथीहरू, अबदेखि म चाहिँ टेक्निकल भिडियो मैले चाहिँ रेगुलर रूपमा मैले चाहिँ ल्याउने प्रयास गर्छु। एआई भिडियोहरू कसरी बनाउने, एआई कन्टेन्टबाट कसरी पैसा कमाउने र एआई भिडियोको लागि प्रम्प्ट कहाँबाट लेख्ने र स्टोरी हामीले चाहिँ कहाँबाट लेख्ने र इमेजहरू हामीले चाहिँ एचडी क्वालिटीमा कसरी जेनेरेट गर्ने सम्पूर्ण कुराको बारेमा तपाईँहरूलाई चाहिँ अबको नेक्स्ट भिडियो मैले चाहिँ ल्याउने छु। र साथीहरू, हस्त बाई बाई। मलाई चाहिँ किप लभिङ गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त बाई।